मन्जु, मन्जु भन्नुभन्दा पहिले त मेरो कुरा सुन। मैले तँलाई धनेसँग नहिँड भनेको होइन?
तैँले कस्तो कुरा नबुझेको? धने मेरो बच्चैदेखिको साथी हो। म धनेसँग हिँडेको तँलाई मन पर्दैन भने ल ठिक छ, अबदेखि नहिँडौँला। तर अहिले चाहिँ तँ मलाई सानो सहयोग गर्न।
गुवाचे।
भन्न।
धने मान्छे त ठिकै थियो, के भएर मरेछ?
के भएर मर्यो मर्यो, गाउँ नै सुनसान भयो यार। बिचरा हेर, आमा एक्लै छन्।
मैले तिमीहरूलाई बोलाउनुको कारण के हो भने धने मरेको आज ठ्याक्कै एक महिना भयो। आजसम्म यो गाउँको मान्छेलाई कसैलाई पनि थाहा भएन। तिमीहरूलाई थाहा छ कि भनेर सोधौँ भनेर बोलाएको। ऊ आफै मरेको हो कि या कसैले मारेको हो, तिमीहरूलाई केही थाहा छ कि भनेर सोध्नलाई बोलाएको।
खै कसरी यस्तो भयो? पहिला बाटामा भेट्दा पनि त्योसँग बोल्नुपर्छ कि जस्तो गरी मुन्टो लुकाएर हिँडियो। अहिले त्यही धनेको यादले आँखा कहिले ओभानो छैन। आमा चाहिँको पनि होस हवासै छैन भन्ने कुरा गर्दै थिए।
ए हो र माइली, आमा चाहिँ त्यस्तो भइसक्यो?
हो नि दिदी, बट्टाइ दिदी दिदी भनेर बोलाएको, न बोल्नुभयो न मेरो जवाफ दिनुभयो। एकहोरो हेरेको हेरे गर्नुभयो। मलाई त डर लागेर म त गइहालेँ। अब के गर्ने होला?
होइन बुढा, धनेलाई कसले मार्यो त्यो त पत्ता लगाउनु पर्यो नि। एउटै छोरा हो बटाइको। हामी गाउँलेहरू यसरी चुप लाएर बसेर हुन्छ त? धनेलाई कसले मारेको हो पत्ता लगाएर जेलमा त हाल्नु पर्यो नि।
त्यो नकरा न, मैले सोचिरहेको छु के। हेर माइली, हेर चमेली, मलाई एउटा मान्छेसँग शङ्का लागेको छ। त्यसलाई सोधेपछि केही न केही पत्ता लाग्छ। तिमीहरू केही पिर नगर। हुन्छ माइली, चमेली, अहिले तिमीहरू घर जाऊ।
चमेली, अब हामी पनि घर जाउँ। अब त्यो बट्टाइ घरमा के कस्तो रहेछ बुझौँ। अब चुप लाएर बस्ने कुरा त आएन। अब हिँड्छौँ।
हुन्छ दिदी, जाउँ, उहीँ गएर बुझौँ न त के रहेछ।
ल भैरेबा।
ल हामी गयौँ।
ल हामी गयौँ।
मलाई त सपना जस्तै लागिरहेछ। यो सब कसरी भयो? अचानक यस्तो त हुन नपर्ने। गाउँ नै सुन्ने भयो। धनेले पनि कति मिठो गीत गाएको रहेछ है। मने, के भयो तँलाई? एक्कासी रिसले हेरिरहेछस् त। धने र त कस्तो मिल्ने साथी थियो है। जहाँ गए पनि सँगै जान्थ्यौ, जे गरे पनि सँगै गर्थ्यौ। रक्सी चुरोट केही खाँदैनथ्यौ, जुवा तास केही नखेल्ने, कस्तो राम्रो बानी थियो है। आज त एक्लै बस्यो है। धनेको यादले तँलाई जति सताइरहेछ नि, मलाई पनि त्यति सताइरहेछ।
के रे?
तँलाई धनेको यादले सतायो रे। म र मेरो साथी धने तेरो घरमा जाँदाखेरि तैँले के भनेको थिइस्, एकचोटि सम्झी त।
हेर मने, तँलाई पैसा कति चाहिन्छ मलाई भन, तेरो लागि म जति पनि दिन तयार छु। तर तेरो साथी त्यो धनीको लागि म एक रुपियाँ पनि दिँदिनँ। त्यस्तो जाँड रक्सी चरेस भाङ धतुरो सबै खाने। हेर त, तँलाई समेत बिगार्न लागिसकेछ। अनि त्यस्तो मान्छेको लागि म एक रुपियाँ पनि खर्च गर्दिनँ। बरु तँलाई चाहिन्छ भने भन, तेरो लागि यो मेरो ज्यान हाजिर छ।
भए पर्दैन, तँसँग भएको पैसा मान्छे मर्दाखेरि पनि काम नलागोस्। म मेरो साथी धनीलाई जहाँबाट भए नि पैसा खोजेर काठमाडौँ पठाउँछु। एउटा कुरा सुन, तेरो अगाडि कुनै मान्छे भोको पेट लिएर आयो भने त्यसले आफू नखाएर भए पनि आधा पेट खान दे, ताकि त्यो मान्छे मर्दाखेरि तँलाई पछुतो नलागोस्। मान्छेलाई सहयोग गर्ने भनेकै एक मुठी परान छौन्जेल मात्र हो, मरेपछि होइन।
मने, पख एकछिन, म पनि जान्छु।
ल हेर, कस्तो राम्रो घर अहिले कस्तो भयो।
ए काका, तपाईँ आउनुहोस् न, यतै आएर बस्नु। हेर्नुहोस् न काका, आमाको अवस्था यस्तो छ। म आएको पनि धेरै दिन भइसक्यो। यस्तो अवस्थामा के छोडेर जानु, के गर्ने होला काका? म घर जानुपर्ने, यहाँ त बिजोग हुने भयो त काका।
हेर नानी, यो घरको अवस्था देखेर मलाई रातभरि निद्रा लागेन। छटपटी छटपटी लागेर अनि म यता आएको। यहाँ आयो, यो घरको अवस्था यस्तो छ। अझै पनि 2-4 दिन बसिदेऊ न छोरी।
खै काका, आमाको अवस्था यस्तो छ, यो अवस्थामा छोडेर जान पनि सक्दिनँ काका। उता घरमा के हुने हो, ज्वाइँ एक्लै हुनुहुन्छ।
केही पनि हुँदैन, बरु ज्वाइँलाई फोन गरेर भन्ने, ज्वाइँले कुरा बुझ्नुहुन्छ, ज्वाइँ पनि आउनुहुन्छ कि? जहाँ जहाँ जे जे भए पनि 2-4 दिन बसिदेऊ, आमा अलिकति टङ्ग्रेपछि जाउला नि। अहिलेलाई म जान्छु, त्यस्तो केही पऱ्यो भने काका छ, मलाई सम्झिनु नि।
आमा, तिमी के खान्छौ? के बनाइदिउँ?
म केही खान्न छोरी, तिमीलाई भोक लाग्यो होला, केही बनाएर खाऊ, मलाई यस्तै बस्न देऊ।
कस्तो अचम्म भयो, यो हुनै नसक्ने घटना कसरी घट्यो? यदि गाउँघरमा झगडा भएको भए हामीलाई पनि थाहा हुन्थ्यो होला, अरू गाउँको मान्छेहरूले पनि थाहा पाउँथ्यो होला। एकै एक्कासी लास पो देखियो। धने त सोझै मान्छे थियो, कसले रिस्क लिएर ज्यानै मारेछ गाँठे। मने कताबाट? ल आइज, एकछिन गफ गरौँ बसेर। ल बसौँ। मने, धनेको ज्यान कसरी गयो तिमीलाई थाहा छ त? थाहा छ भने मलाई भन न बाबु। हामीले धनेको आमालाई न्याय दिलाउनै पर्छ। यो घटना कसरी घट्यो? हामीले खोजी नीति गरेन भने बिचरी धनेकी आमाले के गर्लिन्?
भैरे बा, तिमीलाई पनि धनेको परिवारमाथि दया लाग्यो हैन? नजिकको तीर्थ हेला भन्थे, हो रहेछ।
त्यस्तो होइन के बाबु, हुन त तँ मसँग रिसाएको होलास्। नरिसा, मबाट गल्ती भएकै हो। मैले धनेलाई रिस गरे, नाना थरी भने, अहिले आएर मेरो आँखा खोल्यो। अनि धने र तिम्रो अन्तिम भेट चाहिँ कहाँ भएको थियो बाबु?
तिमी सुन्छौ त बा? ल सुन।
आमा, कति ढिला गरेको, छिटो आऊ न, मलाई लेट भइसक्यो।
होइन, कति हतार गरेको बाबु? कतै हिँड्ने बेलामा दही खाएर जानुपर्छ क्या, शुभ साइत हुन्छ नि। ल खा।
ल राम्रोसँगले बस, मेरो केही पिर चिन्ता गर्नु पर्दैन। मैले मनेलाई भनेको छु, मेरो उता भिडियोको सुटिङ हुने टाइममा आइज है भनेर उसलाई मैले बोलाएको छु। पछि ऊ र म सँगै फर्किन्छौँ।
ल बाबु ल, राम्रोसँग जा, तँलाई आशीर्वाद, तेरो आँटेको काम सफल होस्, मेरो पनि तैँले पिर नगरेस्।
ल म जान्छु है। कति बेला आयो यसले, ढिला गर्छ कि क्या हो?
धने।
ए तँ आइपुगिस्? अनि पैसा पाइस् त?
के कुरा गर्छ यो लस्टे? मनेले बोलेपछि
पर्दैन।
यसमा पुरा 1,30,000 छ। ल समाप्त। यति भए त पुग्ला नि।
पुग्छ यार, पुग्छ। यति भएपछि त भइहाल्छ। ल अब म काठमाडौँ गएर भिडियो बनाउने तयारी गर्छु। सुटिङ हुने भएपछि म तँलाई पनि खबर गर्छु, अनि तँ पनि आउनुपर्छ नि।
अबै म पनि आउने? मलाई त कस्तो लाज लाग्छ, त्यहाँ कति धेरै मान्छेहरू हुन्छन् होला।
म भएपछि तँलाई के को लाज, म छँदैछु नि मेरो साथी। ल अब म गएँ ल, राम्रोसँगले बस है।
ल ठिक छ, म गाउँघरको अरू मान्छेलाई पनि सोधौँला। अहिलेलाई म जान्छु है माने।
नमस्ते, मेरो नाम धने। म सबै साथीहरूलाई एउटा मेरो गीत सुनाउन लागिरहेको छु। कस्तो लाग्छ सबैजनाले भनिदिनु है।
हेलो।
चुके
भन मन्जु, के काम पर्यो?
त कहाँ छस्? तैँले आज मेरो एउटा काम गरिदिनु पर्यो। मेरो मनेसँग हिँड्ने त्यो धने छ नि, त्यसको हात गोडा भाँचेर जिन्दगीभरि हिँड्न नसक्ने बनाइदिनु पर्यो।
पैसा कति आउँछ?
पैसा 15,000 दिन्छु तँलाई। पैसाको केही चिन्ता लिनु पर्दैन, काम हुन बित्तिकै तेरो हातमा आउँछ।
ल ठिक छ।
धने र मने अहिले गैराबारीबाट यतै आउँदैछन्, म मनेलाई यता रोकेर राख्छु, अनि त्यसपछि
तिम्रो काम पक्का हुन्छ। ल केटा हो, जाऊ।
तिमीहरूको जोडी पनि बच्चादेखि यत्रो उमेरसम्म नछुट्टिने भयो होइन? अनि बिहे गर्दा पनि दुईजनाले एउटै केटी बिहे गर्ने हो कि?
त्यस्तो त हुँदैन हो मन्जु। धने, त्यस्तो हुन्छ र?
त्यस्तो त हुँदैन हो मन्जु, हामी दुईजनाले त दुइटै केटी बिहे गर्ने हो।
ल बाबा ल, एउटाले दुई दुईवटी केटी बिहे गरे पनि र दुईटाले एक एकवटी केटी बिहे गरे पनि गर्नु, तर मनेसँग मेरो सानो काम छ, एकैछिन तेरो मने मलाई दिन्छस्? धने यसो गर्न, मनेको र मेरो अन्त्य जानुपर्ने काम छ, त अहिले घर जाँदै गर्न है।
मने, म जाँदै गरौँ त, त पछि आउँछस् त?
तँ जाँदै गर्न त, म आउँछु।
ल छिट्टो आइज है।
ल
मने कति त्यसलाई नै हेरिरहेको के, आन बस्न एकैछिन हो के।
मन्जु, हेर्न मेरो कस्तो आँखा फरफरिरहेछ, म घर जान्छु ल।
मने एकछिन बस्न, तँलाई मसँग बस्न हुँदैन कि? मसँग बस्नै मन लाउँदैन तँलाई? खालि धने भन्या छ, धने भन्या छ, कहिलेकाहीँ त यसो मसँग बसे नि हुन्छ, कति उतै हेरिरह। त्यो त गयो त घर।
धने, तेरो अन्तिम दिन हो आज, बुझिस्?
को तपाईँहरू? मैले त यो गाउँमा तपाईँहरूलाई कहिल्यै देखेको थिइनँ।
अब चिनिस्?
केटा हो, यस्तै समात।
दातेधोना चु नाम्साला याम्बुरी खालैनोन गायक सोबा आरे। याम्बुरी निसी थे धने गायक सोजी। य्हाङसेम जकि इज्जत पिन्तोःबा। चु नाम्साला म्हिगदेसेम खाइ तिलैनोन इज्जत आपिन्बा। खाइ तिग लसेम आबा?
धनेसे चारे म्हिरी वाइ रेकर्ड लसी नाउँ गाउँ नाम चल्बो लजी। ओम एचा वाइ आगोसे त? धनेमी याम्बुरी निसी वाइ रेकर्ड लसी।
सर, उहाँहरूलाई सोधौँ न एकचोटि, केही पत्ता लाग्छ कि?
गायक दोसी नाउँ गाउँ चलाउ लजी। ओम एचा वाइ आगोसे त?
बा, नमस्कार।
ओ, नमस्कार, नमस्कार।
यहाँ यो धने गायकको घर कता रहेछ? हामी उहाँलाई भेट्न आएको, घरै चिन्न सकेन। लौ न बा, भनिदिनुहोस् न, कता हो उहाँको घर?
कोही छैन यो गाउँमा गायक सायक, थाहा छैन मलाई। को गायक हाम्रो गाउँमा थाहा छैन गायक सायक। बरु अलिअलि गीत चाहिँ मेरो छोराले गाउँछ। मेरो छोरा लाने हो त?
कहाँ लैजानु नि हजुरको छोरालाई? हजुरको छोरालाई लगेर हुँदैन नि। धने त यो गाउँको चर्चित गायक हो। हाम्रो वडा अध्यक्षले लिन पठाउनु भएको के? उहाँ वडा अध्यक्षज्यूले धनेलाई सम्मान गर्ने रे।
खोइ बाबु, कोही चिनेको छैन हामीले गायक सायक। तिमी मेरो घरमा नआएको त खुरुक्क गइहाल।
के तालको बाजे होलान्, त्यत्तिकै रिसाउनुहुन्छ। घर चिना छैन भने चिना छैन भन्ने भइहाल्यो नि। सर, जाउँ।
भैरे बा, तिमीलाई देखाउने ठुलो इच्छा थियो, ठ्याक्कै बाटैमा भेट भयो। आज मेरो साथी र म पल्लो गाउँ कार्यक्रममा गीत गाउन जान लागेको। त्यो कार्यक्रमको भिडियो तिम्रो मोबाइलमा पनि आउँछ होला, फेरि पनि मोबाइल फुटाऊ है। भैरे बा, धने गायक भएदेखि तिमीले 8-10 वटा मोबाइल फुटाएर फालिसक्यौ। पल्लो गाउँको कार्यक्रमको भिडियो पनि तिम्रो मोबाइलमा आउँछ होला, त्यो पनि फुटाऊ है।
यस्तो नालायकलाई गीत गाउन भनेर बोलाउने, त्यो नालायक चाहिँ कस्तो होला?
खै भैरे बा, त्यो मान्छे पनि तिमी जस्तै होला। अरूको रिस गर्ने, डाहा गर्ने, उन्नति प्रगति देख्न नसक्ने। यस्तो बुढो मान्छे भएर हामी जस्तो युवालाई राम्रो काम गरेका छौ, राम्रो गर भनेर हौसला दिनु त कहाँ हो, कहाँ हो, मोबाइलै फुटाएर फाल्छु भन्ने।
सहर गएर कसको घर फोरेर चोरेको पैसाले एउटा गीत के गाएको थिइस्? गाउँमा आएर भुइँमा खुट्टै छैन। हेर हेर यसको फुर्ती।
शुभ काममा हिँड्दाखेरि बाटोमा अनेक खालका पिण्डरोगीहरू भेटिन सक्छन्। तैँले चाहिँ केही बोल्ने होइन है, फेरि अशुभ हुन सक्छ। भाइ।
गाउँका यस्ता नालायकहरू पनि गायक बनेर हिँड्छन्। मेरो नालायक चाहिँ कता गयो होला?
हाल्छु सिन्दुर लैजान्छु घर, जे जस्तो भो गल्तीलाई माफ गर, कलेजीको छेउ।
चोखो माया देऊ। लैजान्छु घर, जे जस्तो भो गल्तीलाई माफ गर, कलेजीको छेउ। म बाँच्न सक्दिन चोखो माया देऊ, म बाँच्न सक्दिन चोखो माया देऊ।
दिदी बहिनी हो, तिमीहरूले आज मेरो छोराको गीत सुनेर आँखाभरि आँसु पारेका छौ है। म तिमीहरूलाई अरू केही भन्दिनँ, मलाई जस्तो वज्रपात कसैलाई नपरोस्। बुढेसकालमा एउटा सन्तान गुमाउनुको पीडा मैले भोगेको छु। गाउँले छरछिमेकी भनेको त 2-4 दिन मात्रै रोइदिन्छन्, आमा भनेकी त त्यो सन्तानको यादमा जिन्दगीभरि रोइरहन्छ। म तिमीहरूलाई के भन्छु भने गाउँघरको छोरा बुहारी भाइ भतिजाहरूले कुनै नयाँ काम गर्न लाए भने तिमीहरूले सक्दो सहयोग गर है, ज्यान परानै दिएर लागि पर है, ताकि तिनीहरूको ज्यान तलमाथि भयो भने पछुतो नलागोस्। खुट्टा तान्ने काम कहिले नगर है।
ए केटा, कता हिँड्यौ? यहाँ बस त।
किन बोलायो बा? ल भन।
धनेको लास तिमीहरूले ल्याएको रे। लास तिमीहरूले ल्याएको भनेपछि कहाँ भेटायो? लो मलाई भन्नु पर्यो। लखर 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 हिँडिरहेको छ, गाउँमा मान्छे मरिरहेको छ। तिम्रो साथी खोइ?
साथी पानी थाप्न लागेको छ, म चाहिँ बाख्रालाई घाँस लिन जान लागेको।
तिमीहरूले धनेको लास कहाँ भेटाएको?
भन्दाखेरि तिमीले पत्याउँदैन होला, धनेको लास हामीले बाटोमा भेट्यौँ।
दिउँसै जहाँ लडेछ। ओ धने, धने, ल बोल्दैन। आमै नि त। ओए गुवाचे, धने मर्छ, यहाँ आइज, आइज। ए गुवाचे, ल आइज न। ल हेर गाँठ्यो। ए गुवाचे आइज नि, यहाँ आइज। धने, ए धने, धने, ए धने, ए गुवाचे चाँडो आइज न, चाँडो आइज, मान्छे मर्छ।
कुरो यही हो।
ए कुरा यसो पो हो। ल तँ अहिले जा। यिनीहरूले पनि होइन जस्तो छ। कुरा कहाँ गएर मिस्टेक भयो त? मान्छे मर्यो।
होइन ए धने, तँ त बारीमा पो काम गर्दैछस् त, अब पनि तैँले बारीमा काम गर्ने हो त?
के गर्नु साथी, घरमा आमा एक्लै छिन्, काम त गर्नु परिहाल्यो नि।
ल ठिक छ, काम गर्दै गरौँला। अहिले चाहिँ तँ एकछिन यता आइज त, एउटा सानो खुसीको खबर छ के।
होइन, के कुरा हो त्यस्तो? ल भन, के हो तेरो सानो खुसीको कुरा?
हाम्रो गाउँको पहिलो गायक तँ। पल्लो गाउँमा कार्यक्रम छ रे, कार्यक्रममा गीत गाउन भनेर तँलाई खोज्दै खोज्दै मान्छेहरू आएका रहेछन्, मलाई भेटेका थिए। अनि बाटोमा मैले धने मेरो साथी हो, धनेलाई भेट्नु पर्दैन, म लिएर आउँछु भनेर मैले उनीहरूलाई फर्काइदिएँ। जाने होइन त कार्यक्रममा गीत गाउन?
हो र? मैले गीत गाउने?
अँ।
त्यत्रा मान्छेहरूको अगाडि कसरी गाउनु होला है? फेरि त्यत्रा मान्छेको अगाडि लाजले गाउन सकिनँ भने त बर्बाद हुन्छ त यार।
के कुरा गर्नुभएको गायकज्यू तपाईँले? एउटा गीत चल्न पाएको छैन, अहिले भाउ खोजिदिएको। जस्तो आउँछ त्यस्तै गाउने हो नि। हेर धने, तैँले गीत गाइस् भनेर भन्दा तेरो कुरा यो गाउँका मान्छेले सुनेन। मैले पनि कति मान्छेहरूलाई भने, मेरो कुरा पनि सुनेन। तर पल्लो गाउँको मान्छेले कार्यक्रम राखेर तँलाई गीत गाउन बोलाए। तेरो र मेरो लागि योभन्दा खुसीको कुरा अरू के हुन सक्छ भन त? तँ डराउन पर्दैन, आत्तिनु पर्दैन, तेरो साथमा म छु, हामी गीत गाउन जान्छौँ। अब तँ चाहिँ गायक, म चाहिँ तेरो असिस्टेन्ट, हामी चुपचाप गीत गाउन जान्छौँ।
हे तेरी, कस्तो कुरा गर्छ यो? आज म यो ठाउँमा हुनु नै तेरै कारण त हो नि यार।
ल ठिक छ, आइज।
ल हिँड।
धन्यवाद हाम्रो मित्रलाई, उहाँले धेरै मिठो प्रस्तुति दिनुभयो र साथसाथै यही मिठो प्रस्तुतिको पनि उहाँलाई धेरै धेरै आगामी आउने दिनहरूको लागि शुभकामना व्यक्त गर्दै, अब मैले सायद धेरै कुरा भन्न नपर्ला, हाम्रो दर्शक श्रोताबिनहरूलाई पनि थाहा होला। अब आउने प्रस्तुति भनेको उहाँ मनको मात्रै धनी नभइकन उहाँ स्वरको पनि धनी हुनुहुन्छ। त्यस मात्रै नभइकन यस गाउँलाई प्रतिनिधित्व गरेर उहाँले आफ्नो जोरदार आफ्नो स्वरलाई, आफ्नो आवाजलाई राम्रो प्रचलित गर्नुभएको छ। सायद मैले उहाँको नाम भन्न नपर्ला, हाम्रो दर्शकहरू सबैलाई थाहा छ के कस्तो छ भनेर। अब हाम्रो यस स्टेजमा आफ्नो स्वर, आफ्नो आवाजलाई बुलन्द बनाउँदै तपाईँहरूलाई इन्टरटेन गराउनको लागि आउँदै हुनुहुन्छ धनबहादुर धने। हाम्रो धनबहादुर सरलाई हामी स्टेजमा आमन्त्रण गर्दै यो माइक हस्तान्तरण गर्दछु। धन्यवाद।
धन्यवाद मलाई यो माइक दिनुभएको सरलाई। यहाँ आउनुभएको सबैजना साथीहरूलाई नमस्ते। मेरो नाम धने। म सबै साथीहरूलाई एउटा मेरो गीत सुनाउन लागिरहेको छु। कस्तो लाग्छ सबैजनाले भनिदिनु है। यहाँ पर बस्ने म्युजिक बजाइदिने मेरो सरलाई मेरो एउटा ट्र्याक बजाइदिनुहुन्छ भन्ने म भन्छु। ल बजाइदिनु त सर।
नगर घात, गल्ती के भुल भयो र मबाट कलेजीको छेउ, म बाँच्न सक्दिन चोखो माया देऊ। नगर घात, गल्ती के भुल भयो र मबाट कलेजीको छेउ, म बाँच्न सक्दिन चोखो माया देऊ, म बाँच्न सक्दिन चोखो माया देऊ। हाल्छु सिन्दुर लैजान्छु घर, जे जस्तो भो गल्तीलाई माफ गर, कलेजीको छेउ, म बाँच्न सक्दिन चोखो माया देऊ। लैजान्छु घर, जे जस्तो भो गल्तीलाई माफ गर, कलेजीको छेउ, म बाँच्न सक्दिन चोखो माया देऊ, म बाँच्न सक्दिन चोखो माया देऊ। हेर्दा हेर्दै तँ पनि गायक भइस है। अनि के साह्रो उफ्रेको, स्टेजै भाँचिने गरी। मलाई त कस्तो डर लागेको थियो नि, वरिपरि त्यति धेरै मान्छेहरू, म त तैँले गीत गाउन सक्दैनस् कि भनेर मुटु ढुक ढुक भएको थियो, तर तैँले दामी गीत गाइस् यार, यस्तो खुसी लागेन मलाई।
यो सबै तैँले गर्दा हो यार, आज म यो ठाउँमा पुगेको, आज मैले यति मान सम्मान पाएको, यो सबै तेरै कारणले हो मेरो साथी। अब मेरो आमा यस्तो ड्रेसमा देख्दाखेरि कति खुसी हुन्छन् होला है।
हो त, लैजाउँ गाउँका दुई चारजनालाई देखाउनु छ।
बाबु, आमा घाँस काट्नु गएको भन्थ्यो, अहिलेसम्म आएन।
त्यही
जा त ऊ तलतिर गएर हेर त।
त आउने नि त आमा, भोक पनि लागिसक्यो।
ओ भाइ बुढा, देख्यौ त आज मेरो साथी धने पल्लो गाउँको कार्यक्रममा गीत गाएर सम्मानित भएर आएको छ। अब त मेरो साथीलाई तिमीले पनि सहयोग गर्छौ होला नि। मेरो साथीको गीतको भिडियो बनाउनु छ, अलिकति पैसा सहयोग गर त। पैसा सहयोग गरेनौ भने त तिमीलाई फेरि पछुतो लाग्ला नि।
मने, तँ यहाँ के गरेर बसिरहेको? म आज तँलाई एउटा कुरा भन्छु, नाइ नभन् ल।
के कुरा हो मन्जु, भन्न।
तैँले आज मैले भनेको कुरा मान्नै पर्छ। यदि तैँले मैले भनेको कुरा मानिनस् भने तँ त यो संसारमा खुसी भएर बस, तर म चाहिँ यो संसारमा अब रहन्न।
तैँले भनेको कुरा मैले के मान्नु पर्यो मन्जु, भन्न।
तँ यसरी निराश भएको म हेर्न सक्दिनँ। तेरो त्यो अँध्यारो अनुहार देखेँ भने म सहनै सक्दिनँ मने। तँलाई अब म संसारको सबैभन्दा धेरै खुसी दिन चाहन्छु। के तँ त्यो खुसी लिन तयार छस्?
कस्तो खुसी हो मन्जु, भन्न।
तँ एकैछिन यहाँ बस्दै गर, म आइहाल्छु। अनि म नआउँदासम्म कतै नजाने फेरि है।
मन्जु, यो के हो?
देखिनस्, यो सिन्दुर हो। ला, यो सिन्दुरले अब मेरो सिउँदो रङ्गाइदे। मने, के सोचिरह भने? ला, छिटो लगाइदे। म तँसँग यसरी टाढा भएर बस्न सक्दिनँ मने। यो सिन्दुरले मेरो सिउँदो रङ्गाइदे अनि मलाई सधैँको लागि तेरो बना।
मन्जु, मैले त यो सब कुरा सोचेकै थिइनँ, तैँले कसरी सोचिस्?
त्यही तैँले सोच्न नसक्लास् भनेर त मैले सोचेँ कि नि। ला, छिटो लगा, यो सिन्दुर मेरो सिउँदोमा लगाइदे अनि मेरो जीवन रङ्गिन बनाइदे। जुन दिन मैले तँलाई मेरो सिउँदोमा सिन्दुर लगाइदे मने भनेर भन्यो भने तँलाई आँट नआउन सक्छ।
सरी मन्जु, म मेरो हातले तेरो सिउँदो रङ्ग्याउन सक्दिनँ, मलाई माफ गरिदे है।
मने, तैँले मेरो सिउँदो जसरी भए पनि रङ्गाउनै पर्छ अनि आजै मलाई तेरो श्रीमती बना। म आज तेरो कुनै पनि कुरा सुन्नेवाला छैन।
मन्जु, तँ किन केटाकेटी जस्तै जिद्दी गर्दैछस्? मैले भनिसकेँ त, म तेरो सिउँदो रङ्ग्याउन सक्दिनँ भनेर।
ल ठिक छ, एउटी अविवाहित केटी तेरो छेउमा उभिएर सिउँदोमा सिन्दुर लगाएर तेरो श्रीमती बन्न चाहन्छु भनेर भन्दै गर्दा तैँले मेरो सिउँदो रङ्गाउन सक्दैनस् भने म यो पनि त बुझ्न सक्छु होला नि, तैँले मेरो सिउँदो रङ्गाउन नसक्नुको कारण के हो भनेर।
तैँले यो सब बुझेर केही फाइदा छैन, अब धेरै ढिला भइसक्यो।
मने, कि त तैँले मेरो सिउँदो सजाइदे, होइन भने तैँले मेरो सिउँदो सजाउन नसक्नुको कारण भनेर जा। तैँले आज मलाई यत्तिकै छोडेर जान पाउँदैनस्।
तँ सुन्न चाहन्छेस्? ल सुन, पैसाको कारणले मैले अरू नै केटीसँग बिहे गर्नु पर्यो।
मने, तँ त एक्लै हिँडिरहेछस् त, अनि तेरो साथी धने चाहिँ खोइ त? के धने गायब भएपछि तँसँग नि हिँड्न छोड्यो?
त्यस्तो होइन काकी, अहिले मेरो साथी धनेलाई पैसाको एकदम खाँचो परेको छ। गाउँका सारा मान्छेलाई भने कसैले पनि पैसा दिने मन गरेनन्, अनि के गरौँ होला भनेर सोच्दै सोच्दै हिँडेको।
ए, तँलाई पैसाको त्यस्तो खाँचो परेकै पो हो। पैसाको खाँचो परेको भए लु मसँग हिँड, तँलाई पैसै पैसा बाटोमा लान्छु, मसँग जान्छस् त?
हो र काकी, म त्यो ठाउँमा गएपछि पैसा पाउँछु त?
पाउँछस् तैँले, तैँले भनेकै जति पैसा पाउँछस्, तर तैँले उनीहरूले भनेको मान्नुपर्छ नि, मान्छस् होइन?
काकी, म मेरो साथी धनेको लागि संसार त त्याग्न सक्छु, उनीहरूले भनेको त्यति जाओ काम गर्न सक्दिनँ होला त? म उनीहरूले भनेको काम जे पनि मान्छु। बरु छिटो जाउँ न हिँड काकी।
मेरो अलिकति त्यहाँ काम थियो, त्यहाँ काम परेर म हिँडेको थिएँ। अब तँलाई बाटोमा भेट्यो, जाउँ भनिस्, ल हिँड त जाउँ। अब त्यो काम एक दिन गरेर हिँड्छौँ, आइज आइज, तँलाई त्यहाँ पुऱ्याइदिन्छु म, आइज। मने लु आइज, घर यही हो। त्यहाँ गएर फ्यातर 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 नबोल्ने, उनीहरूले जे जे भन्छन् त्यही सुनेर हस् हस् मात्रै भन्ने। खड्का भाइ, ए खड्का भाइ।
हजुर माइली दिदी, के भयो हो? माथि नै आउनु। ए माइली दिदी आउनु भएछ, तपाईँलाई कुरेर बसिरहेको थिएँ म। ल आउनु, बस्नुहोस्।
खड्का भाइ, केटो यही हो, गाउँको एकदम सोझो भलाद्मी छ, यतिको केटा।
बाबु, तिमीलाई पैसाको खाँचो एकदम पर्या रहेछ। म तिमीलाई भने जति पैसा दिन्छु, तिमीले चाहिँ मैले भनेको कुरा मान्छौ त?
हुन्छ, म तपाईँले भनेको जस्तो सुकै काम गर्न पनि तयार छु, तर मलाई 1,30,000 चाहिन्छ।
माइली दिदी, मलाई त यो केटा साह्रै मन पर्यो, चित्त बुझ्यो, के गर्ने होला त, पैसा दिउँ?
अब हेर खड्का भाइ, मनेलाई पैसाको साह्रै खाँचो छ, तिमीलाई केटाको खाँचो छ। अब यो केटा पनि इमान्दार छ, भेटाउने काम मैले भेटाइदिएँ। अब तिमी पनि मने भाइसँग सल्लाह गर। ल मने भाइ, खड्का भाइले जे जे भन्छन् त्यही कुरा मान्ने। म अब लागेँ।
हेर्नुहोस् बाबु, तपाईँलाई मैले यहाँ बोलाउनुको कारण के हो भने तपाईँले चाहिँ मेरो छोरीसँग बिहे गर्नुपर्छ। बिहे गर्नुहुन्छ त?
बिहे?
हो, बिहे।
हेर मने, तँलाई पैसा कति चाहिन्छ मलाई भन, तेरो लागि म जति पनि दिन तयार छु, तर तेरो साथी त्यो धनीको लागि म एक रुपियाँ पनि दिँदिनँ।
हुन्छ, म तपाईँको छोरीसँग बिहे गर्न तयार छु।
ल एकछिन है, म छोरीलाई बोलाउँछु है त। छोरी एकछिन बाहिर आऊ त।
ल बाबु, मेरी छोरी यिनै हुन्।
छोरी यिनै हुन् त्यो त मैले माने, छोरी मोटाकी हुन् कि के हो? पेट त ठुलो छ त।
मेरो छोरी अहिले दुई जुकी छ, ढाँटेर कुरा गर्नु भएन। तपाईँ यहीँ हुनुहुन्छ, म पनि यहीँ छु। तपाईँले मेरो छोरीसँग बिहे गर्नुभयो भने तपाईँले कहिले दुःख पाउनुहुन्न, यो मेरो वचन भयो।
माफ गर्नु होला हजुर, म तपाईँकी छोरीसित बिहे गर्न सक्दिनँ।
तर तेरो साथी त्यो धनीको लागि म एक रुपियाँ पनि दिँदिनँ। त्यस्तो जाँड रक्सी चरेस भाङ धतुरो सबै खाने, हेर त तँलाई समेत बिगार्न लागिसकेछ। अनि त्यस्तो मान्छेको लागि म एक रुपियाँ पनि खर्च गर्दिनँ, एक रुपियाँ पनि खर्च गर्दिनँ, एक रुपियाँ पनि खर्च गर्दिनँ।
म तपाईँले भनेको कुरा मान्न तयार छु, तपाईँको छोरीसित बिहे गर्छु।
स्याबास, छोरा मान्छे भएपछि यतिको हुनुपर्छ। ल, तपाईँले भनेको पैसा लिएर जानुस्।
बुझिस् होइन?
बाबु छोरो, एकछिन बाहिर आऊ त।
किन बा?
धनेको गीत मोबाइलमा आउँछ भनेको होइन?
हो बुवा।
खोइ त लाएर देऊ त, म हेर्नु पर्यो।
मेरो माया नगर घात, गल्ती के भुल भयो र मबाट कलेजीको छेउ, म बाँच्न सक्दिन चोखो माया देऊ। नगर घात, गल्ती के भुल भयो र मबाट कलेजीको छेउ, म बाँच्न सक्दिन चोखो माया देऊ, म बाँच्न सक्दिन चोखो माया देऊ।
ए बट्टाइ, के भयो? मलाई चिनिनौ? म माथिल्लो घरको माइली दिदी चिनिनौ? के भएछ?
खोइ के
बिचरा त्यो छोरो बितेको बेला साह्रै तोड परेछ, अब के गर्ने होला त है?
तिमीहरू बसिरहौ, म सुत्न गएँ।
माइली दिदी, के भएछ बट्टाइ काकीलाई? त्यो भैरव बाजेले केही गर्नुहुन्छ ल, जाउँ उसलाई भन्नु।
के भयो भयो नि केही थाहा छैन। अब यस्तो ताल छ, त्यत्रो भएको छोरो बितेर यस्तो भयो होला। अब त्यो भैरव दाईलाई बोलाएर ल्याएर केही त गर्नुपर्छ। हामीले गाउँघर समाजमा बसेपछि छोड्नु हुँदैन। हिँड्नु चमेली, जाउँ।
जाम जाम, केही न केही गर्नुहुन्छ क्या उहाँले।
होइन, यो के भयो? अस्ति भर्खर धने मरेको, धेरै दिन पनि भएको छैन, फेरि मने पनि मरेछ। होइन, हाम्रो यो गाउँमा के अनिष्ट हुनु लाग्यो क्या हो?
हो त बुढो, के हुन लाग्यो हो दिदीबहिनी यस्तो?
खोइ केही नै थाहा नै हुन सकेन। हाम्रो त यो गाउँमा अचम्म भएछ। अस्ति भर्खरै ऊ मरेको धने, आज मनेलाई यस्तो भएछ। यो गाउँमा केही षड्यन्त्र छ कि यहाँ? ए भैरे दाई, अब तपाईँले यो सबै बुझ्नु पर्यो।
भैरेबा, के भयो मनेलाई? चमेली दिदी, मने, मेरो मनेलाई के भयो?
खोइ
भैरेबा,
के भयो के भयो नानी, हामी आउँदा यस्तो भइरहेको रहेछ।
मलाई बचाउनु, मेरो मनेलाई के भयो? माइली दिदी, मेरो मनेलाई बचाइदिनु न।
नरु मन्जु, मनेलाई अब हामीले बचाउनु सक्दैन।
भैरेबा, मने बिना बाँच्न सक्दिनँ।
अब मने अब गइसक्यो, अब रोएर के फाइदा?
खोइ मन्जु, गाउँमा त के हुन लागेको, एक्लै हिँड्न पनि डरमर्दो भइसक्यो।
के हुन थाल्यो गाउँमा केही थाहै छैन।
के भयो?
मान्छे त पुक्लो पुक्लो मर्न थालेछन्। होइन भैरे दाई, के अनिष्ट भयो यो गाउँमा, केही सोच्नै सकेको छैन।
के भयो मने? भैरेबा, म त मने बिना बाँच्न सक्दिनँ, बचाइदिनु न। चमेली दिदी, मेरो मनेलाई के भयो? मने, मने के भयो तँलाई? उन्न मने, तँलाई थाहा छैन तँ बिना म बाँच्न सक्दिनँ भनेर। मने, मने।
तिमी कता हिँडेको बट्टै? हाँसेरै हिँडेको छौ त। ल हेर, त्यति राम्रो छोरा थियो, संसार छोडेर गइहाल्यो। बुढेसकालको सहारा, छोरा संसार छोडेर गएपछि आमाको यस्तो हालत। हामीले पनि केही गर्नु सकेन त, के गर्नु?
मेरै गल्ती कसलाई दोष दिनु? एउटै चिता दुईटा लास राखिदिनु। चिठी लेखेर पो मान्छे मर्न थाले त अब। यो मान्छे त यही गाउँको हो, मान्छे त बोलाइदिनु पर्यो नि। तेरिका।
खोइ टेन्सनको बेला के चिया पनि खानु र? हेर बन्दुक, मैले भनेको कुरा पुगेछ भने आज तैँले मान्छेको शिकार गर्नेछस्। यो मेरो वचन भयो तँलाई।
बा, होइन एक्लै किन बरबराइरहेको? घरमा आमा छैनन् क्या?
भित्रै होलान्, आइज तँ यहाँ बस। ल बस। बाबु छोरा, भन त, धनेलाई कसले मारेको? तँलाई केही थाहा छ?
बा, धनेलाई मैले मारेँ।
के रे, धनेलाई तैँले मारेको रे? भन, कसरी मारिस्?
मैले भनेको मान्छे त्यहाँ आइरहेछ।
ए ठिक छ।
अनि त्यसले पैसा पनि बोकेर हिँडिरहेछ।
हिलो हिलो पार्दै हेर त, कहाँ हिँडेको मान्छेलाई कस्तो खालको साला रहेछ। लुगा नफेरिकन भएन। ए ब्याग पनि उहाँ उछिटेछ। धन्न एक जोड कपडा बोकिएछ, नत्र त बिजोग पो हुने रहेछ त बाटोमा। हिल्लै हिलो पार्दिको।
ल जाऊ।
जाऊ केटा, जाऊ केटा।
ल।
त्यसरी बा, धनेलाई हामीले मारेको। होइन बा, तिमी के गर्न लागेको? त्यो बन्दुक नचलाऊ भने बेलुका मैले चारवटा गोली हालिराखेको छु कालिज मार्न भनेर। बा, नगर नै भने, त्यसमा मैले भरिराखेको छु के, चार चारवटा गोली हालेको छु।
यो बन्दुक भरेको छ भनेर थाहा भएरै मैले तँलाई ताकेको हो। यदि आमा बाउले छोराछोरीहरूलाई सुधारेको भए अर्काको छोरा छोरीको ज्यान यसरी जाने थिएन। आज मैले आफ्नै सन्तान एउटा छोरा गुमाउनु पर्यो भने मलाई चिन्ता छैन। आमा बाउले छोराछोरी ताहा लाउनु जानेको भए यसरी अर्काको छोरा छोरीको बिना सित्तैमा ज्यान गुमाउनु पर्ने थिएन। आज एउटा छोरा गुमाउनु पर्दा मलाई केही पिर छैन।
तिमीले के गर्न लाग्यो भनेको? आमा, म तिम्रो छोरा होइन भने? आमा पनि कहाँ गएछ?
मेरै छोराबाट खुनको बदला खुन, नुनको बदला नुन भने झैँ मेरै छोराबाट आज मृत्युदण्डको सजाय सुरु गर्न जाँदैछु। तँलाई यो धरतीमा बाँच्ने कुनै अधिकार छैन।